त्यहाँ एक नम्बरका जनताले गुण बिर्सिनु हुँदैन भन्छु म। नेपाली कम्युनिस्ट पार्टीमा त्यो बाटो हेरेर पनि भोट दिनु पर्यो। हिजो के हालत थियो सबै उहाँहरूलाई थाहा छ। त्यो ट्र्याक कोदालो लिएर खन्ने मान्छे हो हामी। त्यो ट्र्याक खन्दा कोदालो लिएर चाहिँ तपाईँको बाटोलाई ट्र्याक खन्ने मान्छे हामी। डोजर कताको डोजर कसले ल्याइदिनु, हामीसँग पैसा थिएन, उनीहरूको बजेट ल्याएर हालिदिने मान्छेले त्यहाँनिर नजर पर्दैन थियो। हामीले त्यो एक नम्बरमा जुन खालको एउटा शिवपुरी राष्ट्रिय निकुञ्जले त्यहाँ एउटा ओख्रिनी, मूलखर्क, कुने जुन बाटो छ, त्यहाँ एउटा बस्ती छ जो विकट बस्ती छ, काठमाडौँको विकट बस्ती, त्यहाँ जानलाई पैदल जानु पर्थ्यो सर। मान्छेलाई भन्दा अहिले नौलो लाग्ला, अनौठो लाग्ला, पैदल जान पर्थ्यो होइन, हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने।
काठमाडौँमा पनि पैदल हिँड्नु।
कलेज पढ्न जानलाई चाहिँ तपाईँको त्यहाँ 2-3 घन्टा हिँडेर आउनुपर्ने, भारी बोकेर चाहिँ तपाईँको हरेक कुराहरू सुविधा लिनलाई बजारमा चाहिँ सुन्दरी जल बजारमा आएर जानलाई चाहिँ हिँड्नुपर्ने, गाउँको जस्तो नितान्त चाहिँ रोल्पा रुकुम जस्तो अवस्था थियो। हामीले त्यसलाई अनवरत रूपमा कहाँ कहाँ नीति निर्माण गर्नुपर्ने हो, सेनामा जानुपर्ने, वनमा जानुपर्ने, जङ्गलमा जानुपर्ने, विभिन्न खालका चाहिँ राज्यका निकायहरूमा ढोका ढकढकाउँदा ढकढकाउँदा हामीले त्यो बाटो ट्र्याक खोल्ने वातावरण सिर्जना गऱ्यौँ।
तपाईँहरूको तारा चिन्ह लिएर जानुभएको छ, तपाईँहरूले निरज लामालाई नै अगाडि सार्नुपर्ने कारण के?
उहाँ एउटा स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ जो यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनुभयो, यही माटोमा चाहिँ निरन्तर वर्ग सङ्घर्षको क्रान्तिको भट्टीबाट खारिएर आउनु भएको छ। एउटा जनजातिको छोरो हुनुहुन्छ होइन, लामा हुनुहुन्छ। जनजातिबाट हामीले, किनभने हामीले जाति क्षेत्र वर्ग लिङ्गको उत्पीडनको अन्त्य गर्दै गर्दा त्यो जनजातिको एउटा प्रतिनिधि संसदमा र नीति निर्माण तहमा सम्म जान पाउनुपर्छ, जाने वातावरण बनाउनुपर्छ भन्दै गर्दा उहाँ जतिको पात्रले प्राथमिकता पाउनुभयो एउटा कुरा होइन। अर्को दोस्रो जेन्जी हुनुहुन्छ,
उहाँ पनि जेन्जीकै।
जेन्जी नै सो छ र त हो। आखिरी हिजो तपाईँको चाहिँ यो 73 74 75 वर्षले चाहिँ देश हाँक्दै गर्दा जल्दै गर्दा उहाँ भर्खरको चाहिँ अब 35-35 वर्षको ठिटो हुनुहुन्छ, 35-40 वर्षको ठिटो हुनुहुन्छ होइन। त्यो ठिटोलाई तपाईँको कम्तीमा उसले यो माटोसँग खेलेको हुनाले यो माटोलाई आवश्यकता परेको के हो, यहाँको अन्तर्विरोध के हो, त्यसलाई समाधान गर्ने तौर तरिका के हो भन्ने कुराको प्रष्ट रूपमा चाहिँ जानकार भएको पात्र भएको हुनाले उहाँलाई जित्दाखेरि अरू त अब विरासत भएको भनिहालेँ मैले, कङ्ग्रेस एमालेको विरासतमा जति नै लहर थुपार्दै पनि तपाईँको चाहिँ 21-21 दिनसम्म शिक्षकले पार्टी जोगाएर राख्थे, पार्टीका शिक्षकहरू आन्दोलन गर्न आए, कम्तीमा अहिले बनेको नयाँ ऐन र संविधान ऐन नियम कानुन नियमावली बनाइदियो भनेर 21 दिनसम्म आन्दोलनमा राखेर 21 दिनपछि तपाईँको चाहिँ खाली हात बनाएर पठाउने खालको पार्टीका नेताहरूलाई अब शिक्षकले, अब विद्यार्थीले, अरूले सबै अभिभावकहरूले अब जिताएर फेरि पनि त्यो ठाउँमा तिनीहरूबाट समस्या समाधान गर्लान् भनेर अब दिन आवश्यक छैन भन्ने होइन। त्योभन्दा पछि 2 नम्बरमा आइसकेपछि हामीले यता पाखाथोकतिर जाने त्यो जुन बागमती करिडोरको यतापट्टि खोलाको बाटोहरू, त्यहाँका ढल बाटाहरू, गल्ली बाटाहरू, तपाईँको गल्लीका सडकहरूमा निर्माण गर्ने कुरा, सामुदायिक भवनहरू बनाउने कुरामा। 3 नम्बरमा भन्नुहुन्छ नि तपाईँको यो हनुमान चोकबाट तारेभिरसम्म जाने, अहिले चाकु काटेर खानलाई मजा आउँछ अरूलाई, तारेभिर महोत्सव भनेर चाहिँ तपाईँको बडा मजाले भनेर चाहिँ तपाईँको यो खालको राजनीति स्टन्टबाजी गरेर देखिन्छ। त्यो बाटो त्यहाँनिर त्यो हनुमान चोकबाट बाटो खोल्न नदिएर त्यहाँको चाहिँ बाटो खोल्न नदिने मान्छेलाई एक ठाउँ लगेर पाता कसरी बाँधेर ट्र्याक खोलेर चाहिँ तपाईँको तारेभिरलाई जाने बाँध्नै पऱ्यो त नि, मान्दैन हुँदै हुँदैन त।
ए बाँधेरै ट्र्याक खोल्नु।
अनि अब त्यहाँ दिँदै दिन्न भन्छ बाटो, माथि त्यहाँनिर ट्र्याक नखोले माथि बाटो पुग्दैन। त्यो खालको रूपमा हामीले रिक्स मोलेर त्यो ट्र्याक खोलेर लिएर गएको। अहिले बाटे भनेर हाम्रो हर्कबहादुर तामाङको नामै बाटे गऱ्यौँ। 4 नम्बरको मन्दिर व्यवस्थापन गर्ने सवालमा हाम्रो अनवरत रूपमा रह्यो। सहयोगी उच्च माविमा चाहिँ तपाईँको त्यहाँनिर उच्च मावि कस्तो अवस्थामा थियो हिजोका दिनमा, आज बिल्डिङ बनाउने, ब्यानर त्यो एउटा चाहिँ भवन बनाउने निर्माण गर्ने कुरादेखि लिएर त्यहाँको व्यवस्थापन समितिमा हाम्रो नुच्छे नारायण श्रेष्ठ पूर्व उपाध्यक्ष हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको पूर्व उपाध्यक्ष नुच्छे नारायण श्रेष्ठको चाहिँ नेतृत्वमा अहिले पनि त्यहाँ नेतृत्व छ उहाँको। काठमाडौँ आउँदै गर्दा ढल थिएन, ट्याङ्की बनाउँथे पहिला यहाँनिर काठमाडौँमा ट्याङ्की थियो, ढल हुँदैन थियो त्यहाँ ताल पऱ्यो। कतिपय अवस्थामा त ट्याङ्की सेफ्टी ट्याङ्कीमा गर्ने अवस्था थियो भने त्यो ढलको सुरक्षित व्यवस्थापन अवतरण गर्ने कुराको एउटा चाहिँ डेटा बनाउने कुरामै हामीले त्यो खालको सर्च गऱ्यौँ हामीले। दोबारदेखि सुन्दरी जलसम्मको करिडोर बाटो छ, एउटा नाथे यहाँनिर जङ्गल चाहिँ तपाईँको ट्रस्टको जग्गा पऱ्यो अरे भनेर अहिलेसम्म चाहिँ तपाईँको जितेर गएका न मेयरले त्यसको रिस्क लिन्छ, न वडा अध्यक्षले रिस्क लिन्छ, न प्रदेश सांसदले रिस्क लिन्छ, न केन्द्रीय सांसदले रिस्क लिन्छ, न प्रतिनिधि। अब हामीले त केन्द्रका अध्यक्ष के अरे चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई समेत ल्याएर त्यहाँनिर वाल जीर्ण भएको छ, त्यो वाल भत्काइदिनुहोस्, यो बाटो सुचारू गरिदिनुहोस्, कम्तीमा यति बाटो जाने हो जनताकै त हो आखिरी। आँगनमा भएको जङ्गल जनताले चलाउन नपाए के को लागि चाहियो त नि त्यो जङ्गल, कसको लागि जोगाइदिया हो?
अब काठमाडौँको 3 को कुरा गरौँ।
हजुर
काठमाडौँ 3 मा नेकपाबाट युवा नेता उठाउनु भएको छ तपाईँहरूले।
हो, निरज लामा।
एउटा एकदमै कम्पिटिसन फेरि हाम्रो बालेन शाहको काठमाडौँ महानगरको पूर्व भनौँ अब महानगर प्रहरीको प्रमुख राजु पाण्डे लगायत एमाले कङ्ग्रेसबाट पनि त्यस्तै किसिमको व्यक्तिहरू उठ्नु भएको छ।
उहाँ आउनुभयो। हो,
यहाँको सम्भावना के छ र यहाँ नेकपाले नै जित्नुपर्छ भन्ने आधार के छ?
अब मतदाताहरू सधैँभरि एउटैको स्थायी हुन्छन् भन्ने हुँदैन। किन हिजोको 79 सालको चुनावलाई आधार बनाउने हो भने अर्कैको आधार क्षेत्र हो। कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले निरन्तर 64मा 70मा हुँदै चाहिँ 74मा अनि फेरि 79सम्म पनि उनीहरूको एकलौटी विरासत बोकेर आएको ठाउँ हो। तर के भइदियो कालान्तरमा भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई दिएको दुईटै बहुमतको सरकार हुँदै गर्दा सामान्यभन्दा सामान्य मुद्दाहरूलाई, नेपाली जनताका चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ तपाईँको अहिले बनेको संविधानलाई टेक्न नसक्दा, परिवर्तनको सम्भाग बन्न नसक्दा, जनताका छोराछोरी अब भनौँ जेनजीहरूको मुद्दाहरू लगायतका प्रतिपक्षहरूले ध्यानाकर्षण गरेका कुरालाई सम्बोधन गर्न नजान्दाखेरि उनीहरूको कार्यदिशामै त्रुटि भएको कारणले गर्दा त्रुटि भएको कार्यदिशाका पार्टीहरूले यो देश हाँक्न सकेनन्, चलाउन सकेनन्, लिड गर्न सकेनन् भन्ने कुराहरूको अहिले मान्छेको मनोविज्ञान भत्किएको छ।
त्यो त काठमाडौँको मतदाता चाहिँ अलिकति व्हिप अनुसार चल्ने, ठ्याक्कै ट्रान्सफर हुने, स्थायी नहुने भन्ने छ।
त्यो मतदाता
अहिलेको व्हिप चाहिँ कता
हो, पुरानो विरासत भत्काउँछौँ हामीले भन्ने छ हाम्रो पनि।
नेकपाले जित्छ?
हामी त्यो खालको जित्ने उच्च मनोबलका साथ लागेका चाहिँ छौँ। अब जनताको निर्णय हो, जनता जनार्दन हो। 3 नम्बर क्षेत्रका जनताले कता दिने हो तपाईँ? उहाँ पनि त बुद्धिजीवी हुनुहुन्छ, 3 नम्बर क्षेत्रका जनताहरू पनि त यहाँ त बुद्धिजीवी हुनुहुन्छ, खाली खपुर हुनुहुन्छ। यो देशलाई कता डाइरेक्सन गर्ने भनेको एक सिट मात्रै हेर्दा त एक सिट जस्तो होला, तर देशभरिबाट एक एक सिट बोक्दाखेरि होला नि, हो रहेछ नि त। संविधान संशोधन गर्नुपर्ने हो कि कार्यकारीमा जानुपर्ने हो कि होइन, संविधानलाई चाहिँ अझ यो के अरे चाहिँ अहिले महँगो निर्वाचन प्रणालीलाई चाहिँ समानुपाती निर्वाचन प्रणालीलाई पूर्ण समानुपाती बनाउनलाई चाहिँ दिनुपर्ने सिट सङ्ख्या भनेको त यहाँको 3 नम्बर क्षेत्रका जनताले पनि सोची विचार गरिकन हामीलाई माया गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो यसपालि।
त्यो त तपाईँहरूको तारा चिन्ह लिएर जानु भएको छ, तपाईँहरूले निरज लामालाई नै अगाडि सार्नुपर्ने कारण के?
उहाँ एउटा स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ जो यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनुभयो, यही माटोमा चाहिँ निरन्तर वर्ग सङ्घर्षको क्रान्तिको भट्टीबाट खारिएर आउनु भएको छ। एउटा जनजातिको छोरो हुनुहुन्छ होइन, लामा हुनुहुन्छ। जनजातिबाट हामीले, किनभने हामीले जाति क्षेत्र वर्ग लिङ्गको उत्पीडनको अन्त्य गर्दै गर्दा त्यो जनजातिको एउटा प्रतिनिधि संसदमा र नीति निर्माण तहमा सम्म जान पाउनुपर्छ, जाने वातावरण बनाउनुपर्छ भन्दै गर्दा उहाँ जतिको पात्रले प्राथमिकता पाउनुभयो एउटा कुरा होइन। अर्को दोस्रो जेनजी हुनुहुन्छ, जेनजी नै सो छ र त हो।
उहाँ पनि जेनजीकै।
आखिरी हिजो तपाईँको चाहिँ यो 73 74 75 वर्षले चाहिँ देश हाँक्दै गर्दा जल्दै गर्दा उहाँ भर्खरको चाहिँ अब 35-35 वर्षको ठिटो हुनुहुन्छ, 35-40 वर्षको ठिटो हुनुहुन्छ होइन। त्यो ठिटोलाई तपाईँको कम्तीमा उसले यो माटोसँग खेलेको हुनाले यो माटोलाई आवश्यकता परेको के हो, यहाँको अन्तर्विरोध के हो, त्यसलाई समाधान गर्ने तौर तरिका के हो भन्ने कुराको प्रष्ट रूपमा चाहिँ जानकार भएको पात्र भएको हुनाले उहाँलाई जित्दाखेरि अरू त अब विरासत भएको भनिहालेँ मैले, कङ्ग्रेस एमालेको विरासतमा जति नै लहर थुपार्दै पनि तपाईँको चाहिँ 21-21 दिनसम्म शिक्षकले पार्टी जोगाएर राख्थे, पार्टीका शिक्षकहरू आन्दोलन गर्न आए, कम्तीमा अहिले बनेको नयाँ ऐन र संविधान ऐन नियम कानुन नियमावली बनाइदियो भनेर 21 दिनसम्म आन्दोलनमा राखेर 21 दिनपछि तपाईँको चाहिँ खाली हात बनाएर पठाउने खालको पार्टीका नेताहरूलाई अब शिक्षकले, अब विद्यार्थीले, अरूले सबै अभिभावकहरूले अब जिताएर फेरि पनि त्यो ठाउँमा तिनीहरूबाट समस्या समाधान गर्लान् भनेर अब दिन आवश्यक छैन भन्ने बुझाइ हो, हाम्रो अनुरोध हो होइन।
अब जस्तै
त्यस कारणले तिनीहरूको विरासत त्यही भइगयो। अब नयाँको कुरा मैले अघि नै भनिसकेँ धेरै कुराहरू, नयाँ के मानेमा नयाँ मात्रै भनेर भन्यो भने त हामी नयाँ हो, हामी कार्तिकमा जन्मिया पार्टी हो, हामी नयाँ हो। अस्ति भर्खर कार्तिकमा जन्मिया नेपाली कम्युनिस्ट पार्टी चाहिँ यसमा विचार पनि, यसमा भुक्तभोगी अनुभवी नेताहरू पनि छन्, परिवर्तन सम्वाहक पनि हुन्, यो देशलाई चाहिँ नयाँ नेपालमा लैजाने एउटा इच्छा शक्ति बोकेका पनि छन्। हामी जतिको परिपूर्ण र एउटा विवेकशील सबैको अन्तर पार्टीहरूलाई पनि व्यवस्थापन गरेर मिलाएर लान सक्ने हामी जतिको नयाँ कोही पनि छैन। त्यस कारणले हामीलाई दिनुहोस् र हामीले निरज लामालाई जिताउँछौँ भन्ने कुरा हो।
अब त्यति गर्दै गर्दा कुलमान घिसिङ जुन उज्यालो नेपालसँग उहाँको चर्चा आउँछ, उहाँ पनि यही क्षेत्रबाट उठ्नु भएको छ। तपाईँहरू त एक हिसाबले भाग्यमानी पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
अब
सबै पात्रहरू फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ यहाँ।
हामीले धेरैलाई गुण लायौँ, कुलमानलाई पनि नेपाली कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले धेरै ठुलो गुण लगायो। उहाँले चाहिँ तपाईँको त्यो थै थै पारेर राखिदिएर अरू कसैले बोकिदिँदाखेरि गलत ठाउँ पुग्नुभयो, आफ्नै पार्टी खोल्नु भएको छ, हामी सम्मान गर्छौँ, अझै पनि खोल्दा खोल्दै पनि हामी सम्मान गर्छौँ। सबैको चाहिँ तपाईँको राजनीति गर्न पाउने, वाक स्वतन्त्रताका कुराहरू त हामीले बनाएको कुरामा त्यो सबै गर्न पाउने कुरा नेपाली नागरिक भइसकेपछि गर्न पाउने कुरामा ठिकै छ। तर उहाँले जुन खालको ट्र्याकमा आएर हामी नेपाली कम्युनिस्ट पार्टीमा आएर यहाँ चाहिँ उठ्नु भएको भए अथवा चाहिँ देशैभरि उहाँको चाहिँ सम्बोधन गर्नुपर्ने उहाँका चासो चिन्ताहरू, उहाँको इच्छा शक्ति, उहाँको सिप र विद्वता विज्ञतालाई यो देशमा काम चाहिन्छ, आवश्यक पर्छ भनेर हामीले सबै खालका अवयवहरू मिलाइदिने पात्र हो नि त हामी। अन्त जानु हुँदैन थियो, जानुभयो, तैपनि आएर सम्मानजनक ढङ्गले यहाँ उठ्छु भन्नुभएको छ। अब हामीलाई सपोर्ट, हामीलाई सहयोग गर्नुहोस् भन्छु म त।
उठि नै सक्नुभयो, त फिल्डमा आइसक्नुभयो। नेकपालाई कुलमानले
नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँलाई बनाइदिने नेपाली कम्युनिस्ट पार्टी हो, माओवादी केन्द्र हो, तपाईँले बिना हिचकिचाहट नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार जेनजी निरज लामालाई सपोर्ट गर्नुहोस् भन्छु।
त्यो भयो भने तपाईँले चुनाव फिक्स जित्नुहुन्छ।
त्योभन्दा तपाईँले जित्या हो नि त, उम्मेदवार तपाईँ नै हुँदा हुँदै पनि तपाईँ नै हो, त्यो निरज लामा पनि तपाईँ नै हो, कुलमान घिसिङ नि तपाईँ नै हो। त्यस कारणले तपाईँले निरज लामा, किनकि तपाईँलाई थाहा छ यो राज्यको माथि बसेर टावरमा बसेर हेर्ने तपाईँले यो राज्य कुन धरातलमा उभिएको छ, के हुँदैछ, यो राज्य कतापट्टि जाँदैछ, कसले ट्र्याक आउट लाँदैछ, कसले ट्र्याकमा लाने हो भन्ने कुरामा तपाईँ एक्लै भएर पनि केही पनि सम्भव छैन।
अब जस्तै यति कुरा गर्दै गर्दा नेकपाले जित्ने आधार यहाँको तपाईँहरूको पूर्व माओवादीहरूले अथवा नेकपा भनौँ न अहिलेको, त्यस्तो केही उल्लेखनीय कामहरू, योगदानहरू यो समाजको लागि, यो 3 नम्बर क्षेत्रको लागि त्यस्तो केही छन्?
हजुर, हामीले धेरै गरेका छौँ सर। नदेख्नु, हिसाब किताब नहुनु, मिडियामा नबज्नु फरक कुरा भयो होइन। हामीले निरन्तर रूपमा एउटा कुरा अब सम्भाग पार्टीको सम्भाग भएर आएका नीति निर्माण तहका कुराहरू, यो केन्द्रलाई चाहिँ तपाईँको पहिला वडा निर्माण गर्ने कुरामै हाम्रो धेरै ठुलो भूमिका थियो। वडा व्यवस्थित र वैज्ञानिक बनाऊ भन्ने कुरामै नगरपालिका घोषणा गर्ने बेलामै, त्योभन्दा पछि आइसकेपछि तपाईँको थुप्रै खालका नीति निर्माण तहमा हाम्रो पहल कदमी भयो। किन जो जितेको सत्ता अर्को कहाँ हात भएपछि त हामी त प्रतिपक्ष त हो।
एकदमै।
प्रतिपक्षले गर्ने सकारात्मक रूपमा, आलोचनात्मक रूपमा उनीहरूले गरेको कामलाई, गलत कामलाई भण्डाफोर गर्ने र राम्रो कामलाई सपोर्ट गर्दै लैजाने कुराहरू हाम्रो नीति निर्माण तहदेखि पनि हामीले राम्रो सपोर्ट गर्दै आयौँ, राम्रो वातावरण बनाउँदै आयौँ। र विकास निर्माणको हकमा तपाईँको माथि 1 नम्बरदेखिबाट जाउँ, त्यो 1 नम्बरमा जुन खालको एउटा शिवपुरी राष्ट्रिय निकुञ्जले त्यहाँ एउटा ओख्रिनी, मूलखर्क, कुने जुन बाटो छ, त्यहाँ एउटा बस्ती छ जो विकट बस्ती छ, काठमाडौँको विकट बस्ती, त्यहाँ जानलाई पैदल जानु पर्थ्यो सर। मान्छेलाई भन्दा अहिले नौलो लाग्ला, अनौठो लाग्ला, पैदल जान पर्थ्यो होइन, हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने।
काठमाडौँमा पनि पैदल हिँड्नु।
कलेज पढ्न जानलाई चाहिँ तपाईँको त्यहाँ 2-3 घन्टा हिँडेर आउनुपर्ने, भारी बोकेर चाहिँ तपाईँको हरेक कुराहरू सुविधा लिनलाई बजारमा चाहिँ सुन्दरी जल बजारमा आएर जानलाई चाहिँ हिँड्नुपर्ने, गाउँको जस्तो नितान्त चाहिँ रोल्पा रुकुम जस्तो अवस्था थियो। हामीले त्यसलाई अनवरत रूपमा कहाँ कहाँ नीति निर्माण गर्नुपर्ने हो, सेनामा जानुपर्ने, वनमा जानुपर्ने, जङ्गलमा जानुपर्ने, विभिन्न खालका चाहिँ राज्यका निकायहरूमा ढोका ढकढकाउँदा ढकढकाउँदा हामीले त्यो बाटो ट्र्याक खोल्ने वातावरण सिर्जना गऱ्यौँ। ट्र्याक खुल्यो, त्यहाँपछि बिस्तारै एकैचोटि हुने कुरो त रहेनछ, पटक पटक श्रृङ्खला भएर फरक हुँदै आए, सत्तामा अरू बसे, हामीले तयार गऱ्यौँ आधार ग्राउन्ड हामीले तयार गरिदिनेलाई चाहिँ तपाईँको उनीहरू गएर ठ्याक्कै अगाडि बसेर भन्न नसक्ने, लड्न नसक्ने, लड्ने जति हामी लड्ने, अनि जस लिने अरू भएको छ यहाँ। अहिले खरै भलै चाहिँ तपाईँको कङ्ग्रेसले यहाँको चाहिँ जितेको सत्ता जित्या वडादेखि तपाईँको चाहिँ नगरदेखि प्रदेशदेखि केन्द्रसम्म काङ्ग्रेसले जित्या हुनाले हामीले बनाएको भन्न दाबी त गर्छ उसले, तर त्यसको जो वस्तुगत आधार जग बनाइदिने नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै हो।
अरू
त्यहाँ 1 नम्बरका जनताले गुण बिर्सिनु हुँदैन भन्छु म। नेपाली कम्युनिस्ट पार्टीमा त्यो बाटो हेरेर पनि भोट दिनु पर्यो। हिजो के हालत थियो सबै उहाँहरूलाई थाहा छ। त्यो ट्र्याक कोदालो लिएर खन्ने मान्छे हो हामी, त्यो ट्र्याक खन्दा कोदालो लिएर चाहिँ तपाईँको बाटोलाई ट्र्याक खन्ने मान्छे हामी। डोजर कताको डोजर कसले ल्याइदिनु, हामीसँग पैसा थिएन, उनीहरूको बजेट ल्याएर हालिदिने मान्छेले त्यहाँनिर नजर पर्दैन थियो। हामीले जति जति घचघच्याए पनि त नजर पर्दैन थियो। त्यस कारणले अहिले चाहिँ अब कम्तीमा काहीँ ढलान, काहीँ ग्राभेल, काहीँ ढुङ्गा छाप्ने, कलभटहरूको बल्ल बल्ल गर्दै गर्दै तपाईँको माथिदेखि तलसम्म एउटा सामान्य ट्र्याकमा गाडी गुड्नेसम्मको बाटो हामीले निर्माण गरेका छौँ। त्यो हाम्रो लागि दिए जस दिए दिउन्, नदिए नदिउन्, हामीले बनाएको हो
अनि अरू त्यस्तो केही?
होइन। त्योभन्दा पछि 2 नम्बरमा आइसकेपछि हामीले यता पाखाथोकतिर जाने त्यो जुन बागमती करिडोरको यतापट्टि खोलाको बाटोहरू, त्यहाँका ढल बाटाहरू, गल्ली बाटाहरू, तपाईँको गल्लीका सडकहरूमा निर्माण गर्ने कुरा, सामुदायिक भवनहरू बनाउने कुरामा त्यहाँ चाहिँ तपाईँको एउटा खालको ऊ छ बोलबम काभरियाहरूको चाहिँ तपाईँको एउटा ठुलो चाहिँ तपाईँको एउटा जमिन छ, त्यहाँनिर चाहिँ त्यो जमिनमा बस्ने बन्ने भवनहरू निर्माण गर्नेदेखि लिएर धार्मिक पर्यटकीय स्थललाई हामीले व्यवस्थित ढङ्गले चाहिँ अगाडि लानुपर्छ भनेर हाम्रो गणेश रेग्मीकै पालामा हामीले होइन, टिआर नेपाल त्यहीँ हुनुहुन्छ अहिले, होइन। पार्टीको चाहिँ निरन्तर रूपमा अहिले मानबहादुर अध्यक्ष हुनुहुन्छ, पार्टीको नगरको अध्यक्ष होइन, निरन्तर रूपमा क्या नेतृत्व फरक हुँदै आए, चेन्ज हुँदै आए, तर पनि अहिले निरन्तर रूपमा नगर समितिको अध्यक्ष समेत आइपुग्दाखेरि हामीले धेरै कुराहरूमा चाहिँ तपाईँको विकास निर्माणमा 2 नम्बरमा नि गरेका छौँ। 3 नम्बरमा भन्नुहुन्छ नि तपाईँको यो हनुमान चोकबाट तारेभिरसम्म जाने, अहिले चाकु काटेर खानलाई मजा आउँछ अरूलाई, तारेभिर महोत्सव भनेर चाहिँ तपाईँको बडा मजाले भनेर चाहिँ तपाईँको यो खालको राजनीति स्टन्टबाजी गरेर देखिन्छ। त्यो बाटो त्यहाँनिर त्यो हनुमान चोकबाट बाटो खोल्न नदिएर त्यहाँको चाहिँ बाटो खोल्न नदिने मान्छेलाई एक ठाउँ लगेर पाता कसेर बाँधेर ट्र्याक खोलेर चाहिँ तपाईँको तारेभिर लैजाने, बाँध्नै पऱ्यो त नि, मान्दैन हुँदै हुँदैन त।
ए बाँधेरै ट्र्याक खोल्नु।
अनि अब त्यहाँ दिँदै दिन्न भन्छ बाटो, माथि त्यहाँनिर ट्र्याक नखोले माथि बाटो पुग्दैन। त्यो खालको रूपमा हामीले रिक्स मोलेर त्यो ट्र्याक खोलेर लिएर गएको। अहिले बाटे भनेर हाम्रो हर्कबहादुर तामाङको नामै बाटे, बाटो बनाउनलाई अनवरत रूपमा लागेको भएर बाटे भन्ने छ, नामै बाटे भने अस्तिसम्म पनि तपाईँको हर्क मार्ग भनेर चाहिँ तपाईँको निर्माणाधीन भयो होइन, नामै हर्क मार्ग होइन, तारेवीर हर्क मार्ग भनेर चाहिँ नामै नामाकरणै भएको छ होइन।
नामै बाटे, ए नामै हर्कमार्ग हो, नेकपाकै हो, नेकपाको हो।
नेकपाको नाम हर्क मार्ग व्यक्तिको नाम, नेकपाको भन्दा पनि उहाँ नेकपाको एउटा चाहिँ अनुशासित हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, निरन्तर रूपमा लाग्नु भएको पात्र हुनुहुन्छ। त्यहाँको वडाध्यक्षको उम्मेदवार पनि हो हाम्रो पटक पटकको होइन। त्यस कारणले उहाँले अहिले तारेवीरसम्ममा चाहिँ जाने क्रममा अस्ति भर्खर पनि अब चाहिँ बजेट लिएर आएर सफा गर्ने, नाली सोर्ने, अब बजेट ल्याउने, बेला बेला कहाँ कहाँ बजेट पुग्छ, त्यो खालको अनवरत रूपमा काम हामीले त्यहाँनिर गरिरहेका छौँ। 3 नम्बरकै हकमा तपाईँको अस्ति मानबहादुर कमरेडको तिनै हर्क मानबहादुर कमरेड अध्यक्षको हामी चाहिँ तपाईँको सबै पार्टी नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरणको अभियानको क्रममा हामीले त्यहाँनिर मिराटोल भन्ने छ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ तपाईँको त्यो नाङ्गो तारले गर्दाखेरि विभिन्न खालको समस्या भएको थियो। त्यो तार चाहिँ सार्नलाई, ट्रान्समिटर सार्नलाई हामीले कुलमानसम्म पुग्नलाई यहाँको चाहिँ विद्युत प्राधिकरणसँग धेरै ठुलो लडाइँ गऱ्यौँ हामीले। 3 नम्बरका जो जनसमुदायलाई पानीको हकमा त्यत्तिकै समस्या भएको ठाउँ पानीमा हामीले धेरै खालको होला नदेखिएला हामीले त्यो भन्दै गर्दा यिनले चाहिँ अहिले चुनावको बेला फुर्ती लाए फुँदा लाए भनेर पनि भन्लान्, तर हामीले नदेखिने तरिकाले हामीले जो काम गर्न सक्छौँ, गर्न सक्ने काम हामीले अनवरत रूपमा चाहिँ तपाईँ 3 नम्बरमा गऱ्यौँ। 4 नम्बरको मन्दिर व्यवस्थापन गर्ने सवालमा हाम्रो अनवरत रूपमा रह्यो। सहयोगी उच्च माविमा चाहिँ तपाईँको त्यहाँनिर उच्च मावि कस्तो अवस्थामा थियो हिजोका दिनमा, आज बिल्डिङ बनाउने, ब्यानर त्यो एउटा चाहिँ भवन बनाउने निर्माण गर्ने कुरादेखि लिएर त्यहाँको व्यवस्थापन समितिमा हाम्रो नुच्छे नारायण श्रेष्ठ पूर्व उपाध्यक्ष हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको पूर्व उपाध्यक्ष नुच्छे नारायण श्रेष्ठको चाहिँ नेतृत्वमा अहिले पनि त्यहाँ नेतृत्व छ उहाँको। अहिले पनि तपाईँको विभिन्न खालका बच्चाहरूलाई चाहिँ त्यहाँ पढाउन आउनेहरूलाई चाहिँ तपाईँको खालको सकेको सहुलियत पनि प्रदान गर्ने होइन, हाम्रै त्यहाँ उहाँकै नेतृत्वमा चाहिँ त्यो खालको व्यवस्थापकीय स्कुल व्यवस्थापन पनि गर्ने त्यो खालकोमा हाम्रो ठुलै योगदान रह्यो। तपाईँको चाहिँ यो के अरे मन्दिर व्यवस्थापन गर्ने क्रममा हाम्रो चासो धेरै नजिकबाट हामीले यसो गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्दा आज त्यहाँ भौतिक संरचनाहरू मन्दिरको वरिपरि तपाईँले देख्नुभयो होला, थुप्रै खालका भौतिक संरचनाहरू निर्माण भए आजका दिनमा। त्यो तल पार्टी पौवा तपाईँको जलाउने ठाउँ अव्यवस्थित थियो पहिला होइन, त्यहाँ धर्म भण्डारी बितेर जानुभयो, 3 नम्बरको धर्म भण्डारी बितेर जानुभयो, 4का चाहिँ त्यहाँ नुच्छे नारायणहरू त्यहीँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। यी सबै साथीहरूले को पहलमा अहिलेको अध्यक्ष चाहिँ तपाईँको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँहरूको पहलमा सबै खालको वातावरण सिर्जना गरेर गएको छ 4को हकमा। 5 नम्बरमा गइसकेपछि भित्री ढलमा ढल यति धेरै समस्या थियो सर पहिला, काठमाडौँ आउँदै गर्दा ढल थिएन, ट्याङ्की बनाउँथे पहिला यहाँनिर काठमाडौँमा ट्याङ्की थियो, ढल हुँदैन थियो, ताल पऱ्यो कतिपय अवस्थामा त ट्याङ्की सेफ्टी ट्याङ्कीमा गर्ने अवस्था थियो भने त्यो ढलको सुरक्षित व्यवस्थापन अवतरण गर्ने कुराको एउटा चाहिँ डेटा बनाउने कुरामै हामीले त्यो खालको सर्च गऱ्यौँ हामीले होइन सुरुका दिनमा।
समग्र भन्नुपर्दा वडा वाइज।
अब बाटो करिडोरको बाटोको कुरा गर्नुहुन्छ भने बागमती करिडोर यहाँनिर 4 नम्बर वडामा अब त्यो उहाँ चाहिँ के अरे चोबारदेखि सुन्दरी जलसम्मको करिडोर बाटो छ, एउटा नाथे यहाँनिर जङ्गल चाहिँ तपाईँको ट्रस्टको जग्गा पऱ्यो अरे भनेर अहिलेसम्म चाहिँ तपाईँको जितेर गएका न मेयरले त्यसको रिस्क लिन्छ, न वडा अध्यक्षले रिस्क लिन्छ, न प्रदेश सांसदले रिस्क लिन्छ, न केन्द्रीय सांसदले रिस्क लिन्छ, न प्रतिनिधि। अब हामीले त केन्द्रका अध्यक्ष के अरे चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई समेत ल्याएर त्यहाँनिर वाल जीर्ण भएको छ, त्यो वाल भत्काइदिनुहोस्, यो बाटो सुचारू गरिदिनुहोस्, कम्तीमा यति बाटो जाने हो, जनताकै त हो आखिरी, आँगनमा भएको जङ्गल जनताले चलाउन नपाए के को लागि चाहियो त नि त्यो जङ्गल, कसको लागि जोगाइदिया हो होइन। पटक पटक हामीले चाहिँ तपाईँको गृहमन्त्री शक्तिबहादुर बस्नेत हुँदा पनि ल्याएर भिजिट गरायौँ, रामबहादुर थापा बादल हुँदाखेरि पनि हामीले भिजिट गरायौँ, तपाईँको चाहिँ शक्तिबहादुर बस्नेत, रामबहादुर थापा बादल, जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरि पनि हामीले यो बाटो खोलिदिनुहोस् भनेर हामीले पहल पटक पटक गऱ्यौँ। तर कतिपय उनीहरूकै रोक्ने क्या, अरू यो जस अर्काकोमा जान्छ भने विकास रोक्ने परिपाटी त फेरि कङ्ग्रेस एमालेमा त छँदै नै थियो, गर्न आँट्दा रोक्ने, विभिन्न अवयव खडा गरेर रोक्न लगाइदिने।
अनि गरिसकेपछि मैले गरेँ भनेर जस लिने त्यस्तो खालको चाहिँ तपाईँको हुँदो रहेछ यो त काठमा त्यो खालको प्रवृत्ति विकास भएको हुँदो रहेछ। किनभने विकास त उनीहरूले गरे नि भइहाल्थ्यो, जसले गरे नि भइहाल्यो नि, हुन त आखिर यहीँका जनताले उपभोग गर्ने त हो, भोट यहीँको जनताले दिएपछि त त्यो भोट दिएका जनताको लागि त करेसा भएको समस्या त समाधान गरिदिनु त जितेकै मान्छेले गर्नुपर्ने होला नि त सबभन्दा बढी त, होइन? त्यहाँ चाहिँ तपाईँको करिडोरको बाटोको कुरा भइहाल्यो, होइन? तपाईँको माथि ढाटमा चाहिँ आर्मीहरूले चाहिँ त्यो बाटो खन्नेको कुरा मात्रै गरेँ मैले, पछि पैसै लिने गरेको थियो, होइन?
पैसै उठाउने हिँडेको।
साइकलको छुट्टै पैसा, मोटरसाइकलको छुट्टै पैसा, ठुलो गाडीको छुट्टै पैसा, सानो गाडीको छुट्टै पैसा, मान्छेको पैसा छुट्टै, पाहुना आउनेलाई छोरी र ज्वाइँलाई पैसा लिने त्यस्तो खालको परिपाटीलाई हाम्रो पहलमा निरन्तर अनवरत रूपमा यो चाहिँ सबै वनबाट सिफारिस, वडाबाट सिफारिस, पालिकाबाट सिफारिस, मन्त्रालयबाट सिफारिस, वन मन्त्रालयमा कहाँ कहाँ जानुपर्ने ठाउँमा आजित भएर थाक्दा थाक्दै त्यो ढाट चाहिँ हाम्रो तर्फबाट हामीले हटायौँ। अध्यक्ष कमरेड प्रचण्डकै पहलमा क्याबिनेटबाट निर्णय भएर त्यो ढाट हटेको छ माथिको, अहिले पैसा लिँदैनन्, होइन? भने यावत रूपमा पानीको समस्या विकराल थियो, ढलको समस्या विकराल थियो। हामी माओवादी केन्द्रको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भन्नुपर्छ, तत्कालीन माओवादी केन्द्र, अहिलेको तत्कालीन नेकपा माओवादी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट धेरै खालका कुराहरू, तपाईँको दक्षिण ढोका 3 चोटि डुबानमा पर्यो। सबभन्दा पहिलो पहल कदममा हामीले नै त्यहाँका जनताहरूको लागि के गर्न सकिन्छ, हामीसँग छैन नि त साधन स्रोत, सही कलम चलाउने त जनताले त अर्कैले बनाइदिएछ, वडा अध्यक्ष नि कलम चलाउने अर्कैलाई बनाइदिएछ, हामीले पनि त्यहाँ केही गर्न सक्ने कुरा छैन, होइन?
एकदम।
मेयर कलम चलाउने अर्कैलाई भनिदिएको छ, जाने त हामी त भारी बोकेर, जनता भारी बोकेर त जाने कुरा पटक पटक हामी नगर कार्यालयको चाहिँ तपाईँको मेयरलाई भेट्छौँ, यहाँ यस्तो अप्ठ्यारो पऱ्यो लौ न हालिदेऊ। मान्छेले चाहिँ बोकेर माथि केन्द्र प्रदेश हुँदै केन्द्रको बजेट ल्याएर आफ्नो चाहिँ नगरपालिका हराभरा बनाए। अब हामी कहाँ यहाँ काम छ, समस्या छ, लौ न जाऊ न त्यति ल्याएर तिमीले पहल कदमी, सकारात्मक पहल कदमी गऱ्यौ भने हामीलाई चाहिँ यहाँनिर त्यहाँका जनताले सुख पाउँछन्। यो डुबानमा पऱ्यो, यो ढल व्यवस्थित गरौँ, कम्तीमा यहाँदेखि कहाँदेखि कहाँसम्म लाउनु पर्ने ढल राम्रो खालको लगाउँ, होइन? तपाईँको उतापट्टि निकास राम्रो निकालौँ, त्यसो भएपछि चाहिँ जनताहरू डुबानमा पर्दैन भनेर त्यो दक्षिण ढोका 7 नम्बर वडामा हामीले 3 चोटि पहल कदमी लियौँ र हाम्रो पहल कदमीमा धेरैचोटि त्यो राम्रो नै भयो। अहिले वालहरू, मेसिनरी वालहरू बनाउने कुराहरू, त्यो ढललाई निकास राम्रो हुने वातावरण गर्ने कुरामा हाम्रो पहल कदमी हुन त उनले हामीले गरे भन्छन् अहिले काङ्ग्रेसहरूले, होइन? उनीहरूको सत्ता भएर उनीहरूले ल्याएर बजेट हाल्ने त उनीहरूले त हो नि, हामीले ल्याएर हाम्रो घरको पैसा लिएर आएर विकास गर्ने कुरो त हुन्न, जनताको राजस्वबाटै दिने हो, जसले दिए पनि त्यहाँ बजेट ल्याएर विकास गर्ने हो। त्यसको लागि चाहिँ पटक पटक उनीहरूलाई झकझक्याएर काना बोकेर विकास गर्नलाई उनीहरूलाई बोकेर लिएर जानुपर्ने काम हामीले गरेका छौँ। हेर्नुहोस्।
ठिक छ, अब हामी यो बारेमा अब निरज लामा सरको बारेमा पनि हामीले कुरा गऱ्यौँ लगभग।
हजुर
केही छ उहाँलाई सल्लाह सुझाव?
ठिक छ, उहाँले सबैका मन जुन खालको मन जितिरहनु भएकै छ, नेपाली जनताहरूको गोकर्णेश्वरवासी, काठमाडौँ क्षेत्र नम्बर 3 का निर्वाचन क्षेत्र 3 का बासिन्दाहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले मन जित्नु भएकै छ। जित्ने अनुसारले आफूले सक्ने जति सबै काम गरिरहनु भएकै छ। अझै अहिले पनि घर दैलो कार्यक्रममा पनि सबैलाई नछुटाइकन सबैको घर घरमा पुगिदिनुहोस्, सबै सङ्घ संस्थामा पुगिदिनुहोस्, सबै महिला सङ्घ संस्थामा पुगिदिनुहोस्, होइन? सबै चाहिँ युवाहरूको खेल खेलाडीहरूमा, खेलकुदहरूका सङ्घ संस्था क्लबहरूमा पुगिदिनुहोस्। सबै खालका आफूले बनाएका चाहिँ एउटा खालको राम्रो खालको वातावरण सिर्जना गरेर हामी अगाडि बढाउँछौँ। हामी पार्टी हो, हाम्रो उम्मेदवार हो उहाँलाई व्यवस्थित ढङ्गले जिताउने कुरामा हामी पार्टी लागि परेका छौँ।